मुहारमा खुसी भए पनि मनमा पीडा त्यति नै छ। अनि म आज पनि भाइको घर गएको थिएँ। अनि मैले सोधेँ भाइलाई, भाइ तिमीलाई आफू यस्तो हुनुमा निर्णयमा कुन बेला चाहिँ दुःख लागेको थियो भनेर भाइलाई सोधेँ। अनि भाइले जवाब दिए, दाइ जब भुइँचालो आयो म एक्लो कोठामा एक्लो थिएँ, त्यतिखेर म कसो गरौँ के गरौँ भएर एकदम डराएँ दाइ। हो त्यतिखेर लागेको थियो दाइ म यस्तो हुनुको पीडा। अब चाहिँ साथीहरू यहाँदेखि हजुरहरूले फुल भिडियो हेर्नुहुनेछ भन्ने आशा गर्दछु। अनि हामीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला।
अब चाहिँ साथीहरू म सञ्जय भाइकोमा जाँदैछु। सञ्जय भाइले मलाई आज मेजबान खुवाउने अरे, के मेजबान छ आज म खाना जाँदैछु भाइकोमा। आज होलीको दिन पनि हो, होलीलाई पनि सबैलाई ह्याप्पी होली। अनि पहिलो कुरा त सञ्जय भाइलाई ह्याप्पी होली, मेरो घरसम्म आएका छन् मलाई लिनु, ह्याप्पी होली सञ्जय भाइ।
ह्याप्पी होली।
अनि हजुरलाई पनि सबैजनालाई ह्याप्पी होली। सञ्जय भाइ भनिदेऊ त
सबैजनालाई ह्याप्पी होली।
फाइनली म चाहिँ भाइकोमा आइसकेको छु। अब भाइले के खुवाउनु त आज हेरौँ है त। भाइ के छ आज पार्टी भन्नु पऱ्यो नि त।
पार्टी जे पनि छ।
अनि एउटा कुरो के भन्न चाहन्छु भने अघि हामी एकजना भ्लगरसँग भेट्यौँ, उहाँको नाम चाहिँ के पो भन्नुभयो है? गणेश के पो भन्नु?
हिमाल सुवेदी।
गणेश हिमाल सुवेदीसँग हामी भेट्यौँ। उहाँ पनि एकदम राम्रो हुनुहुँदो रहेछ। चिन्नुहुन्छ भने हजुरहरूले कमेन्ट गर्नुहोला अनि उहाँलाई पनि सपोर्ट गर्नुहोला। अनि हामी उहाँसँग एकछिन गफ भयो, मैले चाहिँ भिडियो गर्नु पाइनँ, उहाँले चाहिँ भिडियो गर्नुभएको छ। अनि म के भन्न चाहन्छु भने आज सञ्जय भाइसँग अब यहाँ के के खाने हो, कसो कसो गर्ने हो। आज भाइले मलाई पार्टी खुवाउन ल्याएका अरे आउँदै। अब भाइले म एकछिन गफसफ गर्छु अनि पार्टी खुवाउँछु भन्दैछन् भाइले। के को पार्टी छ आज उहाँले भन्नु त?
अब मोमोको।
भाइले कोलाको पार्टी खुवाइसकेको छन् मलाई। अब यहाँदेखि उता के को पार्टी हुन्छ हेरेर जानु साथीहरू, कोलाको पार्टी भइसक्यो। म कोला खुवाउनु भाइ पनि खान्छ कोला। म एउटा कुरा त अचम्म लागेको साथी, पार्टी खुवाउने मान्छेले सबैलाई सोध्नु भने त कोला कति खान्छ? अब चाहिँ साथीहरू हामी भाइ र म गफ गर्छौँ एकछिन। आज चाहिँ म भाइलाई के सोध्न गइरहेको छु भने मलाई पनि हुन त मसँग पनि त्यस्ता कुराहरू धेरै छन् र भाइलाई पनि म सोध्दैछु उसको र मेरो कुराहरू कतिको डिफरेन्स हुन्छ हुँदैन, मिल्छ मिल्दैन भनेर सोध्दैछु। म के कुरा सोध्दैछु भने उसलाई कुनै क्षणमा कस्तो दुःख लागेको थियो त्यो कुरा, अनि भाइ हिँड्न पाउँदाखेरि कस्तो हुन्थ्यो होला भन्ने कुराहरू, अनि म पनि हजुरहरूलाई मेरो कुराहरू पछिल्लो भिडियोमा ल्याउनेछु। तर आज म सञ्जोग भाइलाई सोध्दैछु मेरो कुराहरू पनि म हजुरहरूलाई पछि यो भिडियोमा होइन, अब आउने नेक्स्ट भिडियोमा सेयर गर्नेछु है त साथीहरू। अब हेर्दै जानु होला हाम्रो भिडियो, म भाइलाई सोध्दै जान्छु है त साथीहरू। अब चाहिँ म भाइलाई सोध्न गइरहेको छु, भाइ तिमीलाई जन्मेदेखि अहिलेसम्ममा कुन क्षणमा चाहिँ साह्रै दुःख लागेको थियो आफू यस्तो हुनुमा? हो त म सोध्दैछु भाइलाई। अब भाइले भन्दैछन्, सुन्नु होला है साथीहरू।
मलाई पहिलाचोटि भुइँचालो आयो नि,
भुइँचालो आयो।
जुन बेला भुइँचालो आयो नि, त्यति बेला म घरमा एक्लै थिएँ। मम्मी किचनमा जानुभयो, बाबा पनि कहाँ जानुभयो होइन। घरमा म एक्लै थिएँ, दिदी पनि हुनुहुन्न थिएन। अनि त्यतिखेर म टिभी हेर्दै थिएँ।
अँ
अनि एक्कासी भुटेर आयो।
अँ
भुटेर म तर्सेँ।
अँ
फेन पनि हल्लिरहेको थियो।
अँ
मलाई थाहा थिएन, थाहा थिएन मलाई।
अँ
अनि म डराएँ, म अब हिँड्न सक्दिनँ, म हिँड्न सक्दिनँ।
अँ
अनि मलाई अब डर लाग्यो नि त।
अँ
अनि के गर्नु कसो गर्नु भयो,
अँ
शान्तले बसेँ।
अँ
अनि कस्तो चाहिँ हुँदैछ भने हिँड्न नपाएर मान्छे घरमा बसिरहेको भने कस्तो चाहिँ हुँदो रहेछ मलाई थाहा पाएँ।
अँ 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 अँ।
हिँड्न सकिँदैन, भुइँचालो आयो भने कहाँ घर गयो भने मरिन्छ कि भन्ने थाहा पाएँ मैले।
हिँड्न सक्दाखेरि चाहिँ लगभग भुइँचालो आउँदाखेरि घरबाट फुत्तै बाहिर निस्किन सक्छु भन्ने हुन्छ नि त आफूलाई, होइन?
त्यति बेला म यतै घुँडा टेकेर पनि हिँड्न सक्दैन, हिँड्न सक्दैन।
अँ। तर पनि त अरू सग्ला मान्छेहरू जस्तो त सकिँदैन नि त, सकिन्छ त?
त्यति बेला म घुँडाले हिँड्न पनि सक्दिनँ थिएँ।
अँ अँ।
अनि म घरमा छुट्टै छुट्टै हेरेको हेरेँ अनि पहिला यो घरमा पनि बनेको थिएन।
होइन?
यो घर यहीँ पनि बनेको थिएन। यहाँबाट पुरै देखिन्थ्यो अनि थाहा हुन्थ्यो। यहाँ यताबाट हेर्थेँ म।
कति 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 वर्ष अगाडिको कुरा हो यो?
यो लगभग
4-5 वर्ष अगाडि कि 10-15? 10-15 अगाडि हो?
दादा 6 वर्ष हुँदाखेरिको।
7-8 वर्ष।
ए, 8 वर्षको क्या? तिमी अहिले 20 वर्ष होइन? 8 20मा 8 घटाए कति हुन्छ भने 20मा 8 घटाए
मेरो दिदीको
12 वर्ष अगाडिको कुरा क्या।
होइन, मेरो दिदी 7 वर्ष हुँदाखेरि
तिमी 7 वर्ष हुँदाखेरि दिदी बित्नु जानुभएको? अब अर्को कुरा सोध्छु ल भाइ, अब अर्को कुरा सोध्छु ल।
विदेश।
हामी पनि अरू जस्तै हिँड्न पाए कस्तो हुन्छ होला भाइ, भन त, कस्तो हुन्छ भन?
कति यति रमाइलो
घुम्नु पाइन्छ भने अरू
डान्स गर्नु पाइन्थ्यो।
समय मेन त हामीलाई के समस्या भयो नि, हिँड्न पाउँदाखेरि कस्तो हुन्छ भने सिर्फ हामी आफ्नै टोइलेट र टोइलेट जानु र भात खानु त राम्ररी पाइन्छ हो क्या भन त?
यति हिँड्न
हो नि, हो नि होइन? तिमीलाई पनि त्यही लाग्छ कि मलाई मात्रै? तिमी र मलाई एउटै हो। अनि अर्को कुरा के अरे, हामी के त अब यसरी हिँड्नु पऱ्यो भने एउटा न एउटा साथी चाहिन्छ हो क्या, हो नि।
पाइन्थ्यो।
अनि त्यही भएर हामी पनि
साथी नै भएन भने
कहाँ साथी भएन भने त हामी त उयो एउटै कोठामा बन्द कोठामा बन्द हाम्रो त त्यही, हामी त उयो कुर्सी जस्तै हो, जता लाने त्यतै जाने, जहाँ राख्ने त्यहीँ बस्ने हो कि हो नि।
अब हामीहरू के छ?
अनि अस्ति भाइले के अरे चुनावको कुरा गर्यो, मलाई खुसी लाग्यो। तर म के भन्न चाहन्छु भने लगभग हाम्रो भिडियो एङ्गलमा चुनाव सकिन्छ होला, र पनि म के भन्न चाहन्छु भने अस्ति भाइले भनेको जस्तै हजुरहरूलाई नेताहरू जो पनि प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीलाई हिँड्दाखेरि त साथी चाहिन्छ। अनि अर्को कुरा म के भन्न चाहन्छु भने हजुरहरूलाई हामी भेट्न आउन सक्दैनौँ क्या, हजुरहरूले चाहिँ हामीलाई बरु भेट्न आउनु पऱ्यो, म अनुरोध गर्छु। अनि हाम्रा भित्र मनका कुराहरू के के छन् हजुरहरूले बुझ्नु पाउनुहुनेछ, हामी भित्र पनि के छन् सुन्न पाउनुहुन्छ। हजुरहरूले भेट्न आउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने कुरा मात्रै हो हाम्रो है त साथीहरू। अब चाहिँ साथीहरू मैले सोध्ने कुराहरू भाइलाई सोधिहालेँ। अनि हाम्रो भिडियो अब यति नै। अब के भन्न चाहन्छु भने नेक्स्ट भिडियोमा म हजुरलाई मेरो बारेमा भन्नेछु। आजको भिडियोमा भाइको बारेमा सुनिहाल्नु होला। अब यति भन्दै हजुरहरूमाझ म नेक्स्ट भिडियो लिएर आउँछु भन्दै बिदा हुन चाहन्छु।
भए पनि केही भनिदिउँ न त। अब के, अब लगभग हाम्रो भिडियो बन्द गर्ने नै बेला भइसक्यो, केही भन नि त भाइ।
दाइलाई सब्सक्राइब हानिदिउँ, सेयर हानिदिउँ, लाइक दाइले माया गरिदिउँ।
सबैजनाले भाइको कुरा सुन्नु होला अनि यो भिडियो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है त। सबैमा नमस्कार, बाई बाई।